हत्यारालाई हाम्रो चौरसिया, मुकेश चौरसिया, मुकेश चौरसिया।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।
मुर्दाबाद, हत्यारा संरक्षक प्रहरी मुर्दाबाद। हत्यारालाई पर्सा प्रहरी मुर्दाबाद, हाम्रो जाहेरी दर्ता गर, मुर्दाबाद, भ्रष्ट प्रहरी प्रमुख मुर्दाबाद, भ्रष्ट दलाल गङ्गा पन्त मुर्दाबाद, की पापीवान, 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 पापावन की पापीवान, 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 पापावन की पापीवान, पापीवान।
रूपमा हाम्रा मिडियाकर्मीको साथीहरूले जुन देशव्यापी रूपमा यसलाई उठाइएको छ, म उनीहरूलाई सलाम गर्न, सल्युट गर्न चाहन्छु। जुन कुना कुनाबाट यो आवाज उठिराखेको छ कि के अरे हाम्रो कमरेड मुकेश चौरसियाको के अरे न्याय पाओस् र जसले उसलाई हत्या गरेको छ त्यो हत्यारालाई चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो के अरे कटघरामा ल्याएर उभ्याएर उसलाई दण्डित गर्नु पर्यो, सजाय दिनु पर्यो, उसलाई खोरमा झाँक्नु पर्यो। कुन यस्तो शक्तिले उसलाई रोकेर राखेको छ, उसलाई कानुन कुन कानुनमा लेखेको छ? पीडित पक्षले यदि जाहेरी दिन्छ भने त्यो जाहेरीलाई जाहेरी लिनु नसक्ने, लिनु हुँदैन भन्ने कुन कानुनमा लेखेको छ? त्यो बुझ्न हामीलाई एकदम गाह्रो परिराखेको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज यस्तो किसिमको हाम्रो के अरे जनतासँग, हाम्रो गरिब जनता निमुखासँग यदि खेलवाड गरिन्छ भने हाम्रो के अरे हाम्रो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री डाइरेक्ट निर्देशन दिएर जो जो व्यक्ति संलग्न छ यसमा, जो मतियार छ त्यसलाई यदि कारवाही भएन भने जो व्यक्ति यहाँ त्यसलाई संरक्षण गरिरहेछ त्यसलाई कारवाही गर्छु भन्ने कुरा हाम्रो प्रधानमन्त्रीज्यूबाट, सामान्य प्रधानमन्त्रीज्यूबाट आउँछ भन्ने कुरा म जोरदार माग गर्न चाहन्छु।
निकम्मा प्रहरी मुर्दाबाद, दलाल भ्रष्ट प्रहरी मुर्दाबाद, हत्यारा संरक्षक प्रहरी मुर्दाबाद।
पाइँदैन, हत्यारालाई बचाउन पाइँदैन,
हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर।
मुर्दाबाद,
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गङ्गा पन्त। हाम्रो जाहेरी दर्ता गर, हाम्रो जाहेरी दर्ता गर। नेपाल कम्युनिस्ट पार्टी
मुर्दाबाद, हत्यारा संरक्षक रानी साइदा मुर्दाबाद।
आज प्रहरी कार्यालय के
हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर।
मुर्दाबाद, हत्यारा बचाउन पाइँदैन।
पापीवान, पापीवान।
गरे पश्चात मृतकका भाइले कर्तव्य ज्यानको मुद्दा लिई जिल्ला प्रहरी कार्यालय पर्सा वीरगञ्जमा जाँदा जिल्ला प्रहरी प्रमुखले जाहेरी दर्ता गर्नु भएन, जबकि जिल्ला प्रहरी प्रमुख स्वयंले मृत्यु भएमा कर्तव्य ज्यान र मृत्यु नभए ज्यान मार्ने उद्योगको मुद्दा ल्याउनु होला, मुद्दा दर्ता गर्छु र दोषीलाई कारवाही गर्छु भन्नुभएको थियो। यसपछि हाम्रो पार्टीका अगुवाहरू र सुरक्षा निकायका प्रमुखहरूका बीचमा छलफलको पहल जिल्ला प्रमुख अधिकारीले गर्नुभयो। त्यस छलफलमा जाहेरी दर्ता गर्ने कुरा नै भयो, तर आज 7 दिन बितिसक्दा पनि जाहेरी दर्ता भएको छैन। मृतकको शव पोस्टमार्टम समेत भएको छैन। मृतकको शवको अवस्था यस्तो गर्मीको मौसममा कस्तो भयो होला? कानुनी राज्यमा न्याय माग्नु नै अपराध हो? के कानुनी राज्यमा न्याय माग्नु अपराध हो? पीडितको जाहेरी दर्ता गरी अपराधी उप तहकिकात गर्नु न्याय प्रणालीको धर्म होइन? पहिलो न्यायकर्ता नेपाल प्रहरी हो भने जाहेरी दर्ता गर्नु उसको प्रथम कर्तव्य होइन? निवेदकले किटानी गरेर नाम दिँदा जिल्ला प्रहरी प्रमुखले दबाब दिएर कसैको नाम हटाउन र कसैको नाम राख्न लगाउनु के प्रहरीको कर्तव्यभित्र पर्छ? जिल्ला प्रहरी प्रमुखले मलाई माथिको दबाब छ भन्दा माथि भनेको के हो? हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारबाट न्याय निषेधित छ। उपरोक्त प्रश्नहरूको जवाब आज जनताले हामीसँग मागिरहेको सन्दर्भमा हामी नाजवाब छौँ र बाध्य भई आन्दोलनमा उत्रेका छौँ। तसर्थ हाम्रा मागहरू निम्नलिखित छन्। 1. निवेदकको जाहेरी दर्ता गरी अपराधीमाथि कारवाही गरियोस्। 2. कमरेड मुकेश चौरसियालाई शहीद घोषणा गरियोस्। 3. मृतकका परिवारलाई उचित क्षतिपूर्ति दियोस्। 4. घाइतेहरूको निशुल्क उपचार गराई क्षतिपूर्ति समेत दिइयोस्। 5. जिल्ला प्रहरी प्रमुखले प्रहरी सङ्गठन बदनाम गरे बापत नियमअनुसार निज उप कारवाही गरियोस्। निवेदक विक्रम चौरसिया, अध्यक्ष, बिन्दुवासिनी गाउँपालिका कमिटी पर्सा।
बुवालाई बनायो मृतकको बुवा।
अलिकति म अहिले आन्दोलनको सवाल गर्छु है, यति मात्रै भन्छु।
सर, यो अब चाहिँ उपरान्त यस्तो घटना भयो भने प्रधानमन्त्रीलाई नै ज्ञापन पत्र बुझाउनु पर्छ।